नमस्ते, आज फेरि मेरो कान्छी बहिनी जानेवालाको भिडियो बनाउँदैछ। अस्ति आउँदा त खुसी भएर उस गरेको थिएँ। हाम्रो भाउजू नि आएको छ छोड्न। ए भाउजू र आमा र बाबा बिहानै जानुभयो पोखरा भेट्न आएर। ए अनि आमा र बाबा रुन्छ भनेर जानुभयो। अनि हामी फेरि पोखरा हो कि म र कान्छी मात्र हो जाने त उता काठमाडौँ। काठमाडौँसम्म पर्सि हो फ्लाइट। आज 1 गतिको दिनमै हामी निस्केको। अब दिदीहरू फेरि रोटी खाइरहेको त क्या, रोटी मासु भुटेर ल्याएछ। हामी प्लेनमा जाने हो काठमाडौँसम्म अहिले। अनि लान पाउन्न होला। ल हेर्नु न, मेरो त फ्यामिली कति धनी छ क्या, भाग्यमानी नै भन्नु पऱ्यो है। ल हेर्नु बिचरा कान्छी बहिनीलाई अब यहाँसम्म दिदीहरू भेट्न आएको, ऊ करेन्ट चल्छ। अनि यो पनि प्याक गरेन सेलरोटी नि पाउँछ अरे, कसले भन्यो? हेर्न सेलरोटी बोकेर आउने हो बहिनीलाई, पाउँदैन क्या। रोटी त रोटी चुप्प लाएर हाल, रोटी चाहिँ चुप्प लाएर हाल, अनि यो चाहिँ पाउँदैन।
आके बुन्न झोला बुनि त्यहाँ
माबु दिने ब्याक झन् दिनु जम्मा दिनु। अनि यसरी बोकेर आउने हो त दिदीहरूको माया के बहिनीलाई। हेर्नु हेर्नु न मासु बोकेर आएको। हेर्नु न, घाउर केसमा मासु के दियो। सुकुलाई काठमाडौँ लानु ल्याएको रे, लानै पाउँदैन।
खाने भनेर ल्याएको कि यहाँ मैले।
सेलरोटी।
हजुरको झोलाको के निकाल्नु? कस्तो मिठो छ।
यस्तो प्लेनमा आउन पाउँछ।
पकाएर अझै।
चुहाउनु पाउन्न, चुहाउनु पाउन्न यहाँ। अनि दिदीले पैसा, उल्टै दिदीले पैसा दिनु लाग्यो। दिदीले कहाँ, दिदीले पैसा दिनु लाग्यो। उल्टै उल्टै।
ठुलो मान्छेको त केही भन्दा।
ल है, लरीभरि ल है। भाउजूको पालो है, फेरि भाउजूको पालो।
अन्त भाउजू, अब सुक्नु भन्यो भने को बोल्ने हो खै?
फेरि यता अर्को।
ल हाम्रो जरिता।
ठुलो कान्छी। ठुलो कान्छी। ल
जानु न कस्तो र।
ल जा जा जा। प्लेन खुलेकै छैन, माथि आकाश। दिदीहरूले लिएर चिया खान यहाँ जानु पर्यो क्याफेमा। के हुन्छ माथि चिया सिया खाम, भ्लग एडिट गर्दै। सुनिल लाफा गएर बसेछ फेरि, मेरो लाफा फेरि। आमामामा, म काठमाडौँ जाने भन्ने बित्तिकै बिहानै उठेर गइसक्यो ऊ चाहिँ स्कुटीमा, हामी चाहिँ म र कान्छी चाहिँ प्लेनमा जानु पर्यो भनेर। खास त ल bye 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 bye, okay okay. ओ बा, कति गाह्रो। प्लेनमा त आयो, आउने 10 बजे निस्केको बिहानको, अनि एक के अरे 10 बजीबाट खास फ्लाइट हाम्रो टिकट 11:45को काटेको टिकट 1:40 भनेर फेरि बस्यो। 1:40बाट फेरि कुरै कुरा एक घन्टा जति 1.5 घन्टा जति लाग्छ भनेर फेरि 5 बजी सर्यो। 5 बजीपछि फेरि ल पानी पऱ्यो, उस भयो, ल भित्र छिरायो। लास्टमा होइन के अरे भित्र त छिर्यो, प्लेनभित्र छिर्यो। यो जुन फ्रीमा चढे जस्तै भएको छ। पानीले गरेर कि काठमाडौँ पानी परिरहेको छ नि, चढेर बसेछ।
काठमाडौँ जान पनि कति गाह्रो, गाडीमा गए बरु अहिले बिहानै पुगिहाल्थ्यो। मेरो सुनिल लाफा बिहानै स्कुटीमा गएर पुगिहाल्यो। गाह्रो।
हामी काठमाडौँसम्मको उडान अवधि 20 मिनटको रहनेछ र हामी 11,500 फिटको उचाइमा उड्नेछौँ।
अब हिँड्नलाई।
आफ्नो सामानहरू सिटमाथिको सामान कक्षमा अथवा आफ्नो अगाडिको सिट मुनि राख्न हुन अनुरोध गर्दछौँ। कृपया सिटपेटी बाँधी सङ्केत नदिएसम्म सिटपेटी बाँधी राख्नुहोला। उडान तथा अवतरणको समयमा ट्रे टेबल बन्द गर्नु।
हामी त पोखरा। मौसम नमिलेर मेरो कान्छी बहिनी डराएर साथैको जान लाग्यो। के हुन्छ के हुन्छ। आइपुग्यो काठमाडौँ। अब भमिट गर्नु लाग्छ मलाई त। प्लेनमा पनि भमिट। यता सातो जानै लाहा। प्लेनबाट हिँड्नेवाला केटासँग बिहा गर्ने म त। बल्ल आइपुग्यो। पसिना आयो हेर्नु न। मेरो कान्छी बहिनी नेपालको प्लेन देखेर डर लाग्छ। ल झऱ्यो म भएपछि ढुक्क भयो क्या। म जहाँ हिँड्छ त्यहाँ त केही हुँदैन। सुन्नु छ त यहाँ म हुँदा हुँदै तिमीलाई के हुन्छ त?
महिला तथा स्वच्छ
भमिट गर्न लाग्यो।
अहिले बाहिरको तापक्रम 20 डिग्री सेल्सियस रहेको छ।
भमिट आउनु लाग्यो। प्लेनमा पनि भमिट आउँछ मलाई। आज त कतै नजाने, घरभित्र बस्ने। ओ बा। हाम्रो ब्याग खै होला त? फेरि यहाँ आउँदै होला नि है। हाम्रो ब्याग लग्यो। एउटा यो, एउटा उठ्यो है। आइपुग्यो, आइपुग्यो। यता चाहिँ यो। यो है। ल, ए, सरी, सरी, सरी। ल। खोइ झोला तिमीले ल्याएछ है? ल, जाऊँ। जाऊँ। यहाँबाट होला नि निस्किने। हामी त प्लेनमा हिँड्दा नि टाउको दुख्छ, भमिट गर्न खोजेर चटपट खाना लगाइरहेछ।
जस्तो भने त्यस्तै बनाइदिएछ।
कसले? है? जस्तो भन्छ त्यस्तो चटपट बनाइदिएछ मेरो लाफाले। बनाएर ल्याएर लाफा आऊ त।
सबै लाफा। अमिरको बाबै छ, म त अमिलो खान्छु।
फर्काउँछु।
मेरो भिडियो नहाल्नु के दि।
ल। तिम्रो भ्लग छैन।
त्यो डराएको भिडियो पनि नहाल्नु ल।
ल। मिठो।
राखौँ? राखौँ?
राख।
लाफा कसलाई भेट्न लाएको
न्याप्टी बोक्सिनीलाई।
हो?
अँ आयो न्याप्टी, तिमी निस्किनु उता जाऊ।
यहाँ आऊ क्या।
ल किन हाँस्या?
किन लजाउनु भयो?
ओके
ल हेर लजाएर त्यहाँ फेरि
म त लजाउनु,
छिटो आइज न।
म त लजाउनु चलाउनु छैन कि यस्तै छ म त। आउन हेर, माथि बसेर हग गरौँ है, है माथि बसेर अलिकति जाउँदै तिमी माथि बसेर हग गरिदिउँ क्या, माथि बसेर हग गरिदिउँ क्या है।
छिटो यता आइज। ए नेप्टी यता आइज क्या। ल माथिबाट।
माथि बसेर ल भेट भयो हामी होइन।
कहाँ यहाँ भित्र बसेर रहेछ अनि?
ल अझै अझै उफ्रेर हक।
अन्त ल
कस्तो त्यसरी हो र? अघि कसरी दिने भन्थ्यो तिमीले?
यताबाट जाउँ त कान्छी, मैले कसरी दिनुपर्छ अब पोहोर त हात्नै पऱ्यो नि होइन।
त्यो पसलको अङ्कलले कसरी दियो भनेर?
अङ्कलले त मलाई त यसो गर्नु है, यसो घुमेर
ऊ लाफा जुप्पी आयो, जुप्पी पछाडि हेर त।
एकछिन त यता जिउन पहिला।
हेर्नु न।
आमा रहेछ ल।
आमा, यहाँ बसेर खाएर मैले फुल पाएँ, तर म त अनि पसलै बन्द रातिको 11 बजे आएको छु भेट्नु लौ कि होइन भने त।
के पायो नेप्टीले? जहाँबाट पनि ल्याउँछ नि यो के?
न्याप्टीको रुममा आइपुग्यो।
के गर्दैछ है नेप्टी?
हेलो, अब फेरि हेर्नु ठाडो पारेर के हो, ब्लग हो?
दुवैजना।
ब्लगर
अब तिमीले नि क्यामेराले छोप, मैले नि यसले छोप्छ है।
ल आउनु ए, मेरो कोठा सानो छ।
किचन यही हो?
अँ, मेरो त केही छैन, सुत्दैन भाइ साई।
भाइ कहाँ सुत्ने भाइ यहाँ? भाइ हो एक्लै हो?
ल बस्नु।
भाइ कहाँ हो सुत्नु त?
छैन, भाइ गइसक्यो, भात खाएर हतार हतार।
हो बिचरा है, खेत्रे खेत्रे गरिरहेको है
नेप्टीको कोठामा नै आइयो।
ए
बिचरा। हेर्नु
मार्दैछ के अब छ्या लाज
मेरो बेबी है, मेरो बेबी हेर्नु न आज
आमा, किचन हेर्नु चाहिँ कति छ्या हेर्नु न।
त्यसलाई इफेक्ट हालिदिन्छ क्या
इफेक्ट हाल्दै हेर्नु लाजक हो।
होइन के कहाँ बिचरा हेर्नु, एकै ठाउँमा त छ। कस्तो लाज, कस्तो बिजोग गरेर बसेको छ नि।
हेर्न कति चट्ट परेर बसेछ।
कति हाल्ने भाडा?
त्यहाँ टाउको 5000 भयो, म दुइटा कोठा लिएको नो
कति
आमै ठुलो छ नि त लाफा, ठुलो छ नि त।
ठिकै छ।
ठाउँमा नि त्यो त ठिकै त।
ल यो ल
9000।
साथीहरू मऱ्यो त भन्नु ल, अब खाने है, भोक लाग्यो
9000 है
के हो फेरि?
भइहाल्यो। हात बाबु धरी आएर गइगयो।
हो। बाबु धरी,
म त के भर्खर भात बसाले पनि थिएन बाबु आउँदा।
बाबु धरी आएर गयो, बाबु धरी धरी आएर कि धरी थाहा छ लाफा, यताको मान्छेहरू धरी भनेर बोल्छ कि।
के हो त्यो भने तपाईँले उल्टो लुगा ल
मैले झट्ट नै चल्छ मलाई त, किन भन् अघि
अँ
अब यता यता नखोल्नु न, मार्दैछ कि न त उल्टो लुगा लगाएर।
त्यहाँ मैले उल्टै पोहोर लाउँछ नि त, मैले उल्टै लगाइदिएको क्या अघि घाममा, किन भन न स्कुटीमा बस्ने हो,
ए हेर न,
धुलो लाग्छ भनेर के भाउजू, यसले यस्तै गरेर आउँछ।
धुलो लाग्छ भनेर काम लाग्छ छ।
अँ
जानेछ है। ओए आज नि त झ्याप छ रक्षा छिटो।
अहिले हिँड्ने बेलामा फेरि सुल्टो लाउन पर्छ, फेरि हिँड्ने बेलामा सुल्टो लाउनु।
ल बस्नु, अब खाने।
म जस्तो सोधेर नै रक्सी हान्छ।
त्यसरी नयाँ बेहुला हो कि साथीहरू
लु है अब खाना खाउनु रे।
कति बेहुला ए बेहुला बेहुला नभन्नु यार।
हिजो राति मैले उल्टो लाएर हिँडेको थिएँ यसलाई।
म त याद गर्दैन होला त्यही त। ल है है
ल भ्लग बन्द गरिदिउँ।
मेरो त एकै ठाउँमा छ भित्रको नराम्रो नगर्ने।
खाना यता खाना
अच्छे अच्छे खाना आ रहे हैं, ऐसे ऐसे करके हम
आफू आफै छ र
फेरि हड्डी हड्डी मन पराउँछ।
मासु राम्रो नपरेर यस्तो।
अरे होइन, मासु राम्रो कुरा होइन, मलाई झन् हड्डी मनपर्छ
अँ त्यो कुनै कुनै पसलहरू कस्तो नराम्रो राख्दो रहेछ है मासु।
हो।
अँ त्यही भएर त बाबु रिसायो कि सबै ढिट्टो भयो।
कुखुराको मासु त म त यस्तै हो के ल, जहाँ हड्डी छ त्यो खाने। ल
मात्र छानेर खै त अहिले
म त हड्डी खाने हो क्यारे।
के आफ्नो हात हो भाउजू?
हजुर
आफ्नो हात गरेर खाने हो।
अँ खानु खानु केही हुन्न, आफ्नै घर जस्तै हो।
अँ खाने आफूले खाने आफै।
धन्यवाद।
म त्यता गएँ भने त्यस्तै गर्छु म।
ल आउन पऱ्यो नि होइन।
हस् हस्।
अँ।
ल है पुकोमा हालिदिनु लाग्यो
ल है, हेर्नु त बिचरा।
25 किलोको।
हाम्रो नेपालीले यति साह्रो मजाले खाना बनाएर राख्दैछ।
ल।
यतिसम्म
ल।
बिचरा हेर्नु, मासुको ढेर ल्याएर बनाएर।
ग्रेभी हो यो नेप्टी? This gravy.
भयो। It's gravy. अँ, त्यस्तो यस्तै टाइपको रहेछ।
हेर्नु कति धेरै।
टिका हालिदिनु।
ल,
दाइ, मलाई त यस्तै चाहिन्छ भन्ने हुँदैन, जस्तो भए नि हुन्छ, हड्डी भए नि हुन्छ।
होला।
हो।
टुल ल्याइदिउँ।
आउने है भाउजू, हजुर पनि खाऊँ।
म त अहिले नखाने।
अहिले नखाने?
म हेर्छु कि सँगै बसेर बरु ल।
सँगै।
नाइ कि सँगै खाऊँ न।
सँगै खाऊँ।
भयो दाइ, भयो भयो भयो, म धेरै खान सक्दिनँ।
यो
यसलाई ग्रेभी मन पर्दो रहेछ हाम्रो जस्तै, होइन?
म त ए मलाई त यो चटनी भनेपछि भएपछि पुग्यो क्या खान्छु।
चटनी राम्रोसँग बनाएन मैले।
ल, अन्त चाहिँ खानुहोस्।
यो चटनी कति मिठो छ के कान्छी।
अहिले खान्छु।
मोही।
ए, जामा लाउने हाल।
अहिले।
ल हेर्नु मै।
सँगै खाऊँ।
खाएकै खा, म हेर्छु मजाले।
नाइ कि भाउजू, न मिठो लाग्छ कि सँगै खानु।
होइन। नानी, मलाई त अहिले भोक लागेन साँच्ची।
लाफा लस्तै मिठो रहेछ।
हो।
ए, नमिठो।
चाखाम लाफा, चटनी त चाखत लाफा।
मैले के हालेन, एउटा धनियाँ र त्यो मात्र हो।
मैले भात यति खान्न कि म होस् नि त यसलाई हेर्नु।
खाइदिन्छु।
ल, आज चाहिँ हामी हाम्रो पहिलो भेटौँ, सोचेको पनि थिएन। ल डल्ले।
ऊ, मै।
नानी छ्या, ल कान्छी। खानु ल, मोबाइल समाइदिन्छु ल।
अब भयो भयो।
पर्दैन।
मलाई त नदेखाउनु ल।
अँ, केही नहुन्न। कान्छी कान्छी मेरोमा पनि देख्छ, यता पनि देख्छ।
चटनीले मार्यो।
है।
म त यो त खान्छु, एकदमै खान्छु।
हेर्न, मैले देखाएन कान्छी, दालमा पनि नुन लगाएन लगाएन थाहा छैन।
यस्तो बाब्बाल छ क्या।
कति राम्रो आउँछ है मोबाइलमा, मेरोमा त कालो देख्छ, कुन त कालो।
मासु खाऊँ न ल, मासु चाखौँ त।
मासु चाहिँ खत्तम भयो क्या, ढुट्टो।
खतरा मासु त खतरा बब्बल भएको छ क्या।
चटनी त म मस्त खान्छु।
हिजोको सुकुटी त के होइन?
तर त्यो सुकुटी यहाँनिर परको अहिले भरे खाने ल त्यहाँ गएर।
ल।
कस्तो दामी हुन्छ त्यहाँको सुकुटी, खायो भने डल्ले नै ओहो भन्ने हुन्छ।
ल।
त्यो हिजो खाएको त कुत्रुङ कुत्रुङ मकै खाए जस्तो गाँठे।
ल ल।
हो कि होइन? ल ल नानी।
म चाख्छु।
यस्तो मिठो छ।
एउटा लाजै मर्नु हेर।
अर्ग्यानिक।
मलाई खास बनाउनै आउँदैन। म त बाहिर म सधैँ त्यो दालहरू कहिले काहीँ सपना जस्तो बनाउँछ, अनि एउटा तरकारी मासु भयो भने त्यहीमा झोला नि खाने हो क्या दुई भाइ बहिनी।
कति मिठो छ।
होइन है, यसरी त कहिले बनाउनु न, अल्छी कहिले दुईजनालाई एउटा तरकारीलाई छङ्लङ्ग झोलाएर खाने मान्छे हो क्या हामी।
यो खाना खाएपछि लाफा मलाई त न्याप्टीलाई झन् छोड्न मन लाग्यो।
सुत्ने। अँ।
टाँसेर बस्नु मन लाग्यो त।
हो।
म त मोटाएर अर्को पनि हुन्थ्यो होला है।
आउनु
तिमी नि खाऊ न, कस्तो
म अहिले खान्छु क्या। छैन नानी, कस्तो त्यो मासु बिग्रेर।
छैन है।
दाल चाहिँ फेरि मासको पोहोरको हो, यसपालिको नि होइन, गाउँको क्या।
हो ल।
यसपालिको त ल्याएन मैले, पोहोरकै खाने भयो पो त।
हो र।
खानु है त्यो काँक्रोहरू नि, गाजर मुला, मुला पनि राम्रै रहेछ आजको।
खोइ हतार दिनु ल खाऊ।
लेमन खाएको।
ऊ छ त त्यहाँ खानु। खासै राम्रो छैन कागती नि यसपालिको।
ठिक छ। ए लाफा यस्तो बबाल छ यार भात त, जिन्दगीमा पहिलोचोटि खायो होला।
हो छ्या, हेर्न फुर्क्याउनु कति जाने हो, जे पाइ त्यही। त्यो दुई भाइ तिन भाइ बहिनी सेम एउटै आउनु पर्छ है। दाल भात थपौँ है। ओ खुर्सानी साँच्ची खुर्सानी दिउ। हरियो खुर्सानी छ कस्तो मजा हुन्छ, आनन्द तातो घाम आउँछ कि। अँ, अनि कपडाहरू सुकाउन आफूलाई यहाँ बाहिरपट्टि ठ्याक्कै फेरि आज घरपेट दिदी आएर चाहिँ।
अहिले आएको घरपेटी हो।
आएको छुच्ची।
छुच्चीले।
अँ बेस।
कहाँ देख्यौ तिमीले?
खै बोलेको के त नि?
कहाँ?
यहाँ आएर बोलेको के।
ए हो, के गर्नु?
पाहुना हो कि?
रातै कोस बेला आए पनि खुल्लै हुन्छ है।
म त हिजो ढोका बन्द होला भनेर डर लाग्यो त खुल्ला रहेछ, ढ्याप्प मात्र गरेर राखेको रहेछ भित्रको।
है?
तर खतरा सिसी क्यामेरामा हेर्छ नि।
है।
ल है, भात हालेर खाने, दाल भात तरकारी। कान्छीलाई त बेसी त हुन्छ अनामनगरमा।
यो त है। दिन्छ। सिधा बोल्छ कि म एउटा झुट बोल्दैन कि, त्यो डर लाग्छ।
त्यो होइन, भयो नदिनु।
गाउँले पाराले बोल्छ।
त्यो होइन।
म दिन्छु।
कान्छीलाई मन नपर्ने रहेछ क्या।
होइन।
मलाई भन्यो भने गरेर म त पहिला पहिला त बोलेको र आजभोलि त अलि लाग्दैन मन।
म तिमी हुनुपर्छ जाने हो।
अबे।
बरु मेरो साथमा तिमी हुनुपर्छ है।
म त बस्दिनँ।
तर मनिषा पो नटक्के त है।
कहिले पनि केही कुरा खुलाउनु हुन्न नि।
के सामाजिक सञ्जालमा।
आफू भने त त्यो जे हो त्यो देखाउनु मन त हुन्छ कि, तर त्यो सबैले थाहा पाउँछ जस्तो मलाई लाग्दैन कि।
के भने यसले मनिषा के भने सुमिन दाइले? के भने?
अब मलाई हजुरको बारे पनि थाहा छ होइन दाइ, एउटा कुरा खुलाएपछि उसले त्यो कुरालाई त पुऱ्याइदिन्छ कि माथिसम्म। त्यो
त्यही भएर त एउटा कुरा
एक दिनमा पनि भ्याउँदैन यसले कुरा सुनाउनु थालेपछि।
भ्याउँछ।
लु भात हालिदिन्छ है।
म भयो।
हँ? बस्नु न, कस्तो र?
यस्तो बाबा हेर न क्यामेरासँग। ल, ल। धन्यवाद।
मेरो भन्दै एकजना।